हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि पक्कै सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा म आज नयाँ भिडियो ल्याएर चाहिँ म उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानलको भिडियो सँगसँगै आजको भिडियो चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। आज तपाईँहरूलाई मैले नयाँ भिडियो, छुट्टै प्रकारको, फरक प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। ल है साथी हो, यो चाहिँ हाम्रो नेपालको जस्तो एउटा यो जौबारीमा आउने एउटा गाउँबारीमा जौबारीमा आउँछ नि हो तपाईँको यो झार, यो घाँस चाहिँ ट्याप्पै उम्रेको रहेछ क्रोएसियामा पनि। हेर्नुहोस्, क्रोएसियाको भिलेज साइडको चाहिँ गाउँ हो, जहाँको यो चाहिँ सूर्य अस्ताउँदै गरेको बेला हो। लगभग अहिले भनेको तपाईँको 6:30, लगभग 7 बज्न लागिसक्यो, तर पनि तपाईँको घाम गएको छैन र अझै पनि यहाँ चाहिँ लगभग 8 बजीसम्म पनि घाम चाहिँ अस्ताउने धेरै लाग्छ, अस्ताउन अलिक समय लाग्छ। र सँगसँगै यो चाहिँ एउटा क्रोएसियाको भिलेज साइडको गाउँ हो, जहाँको सुन्दर वातावरणमा चाहिँ अहिले म रमाइरहेको छु है त साथी हो। अनि अहिले चाहिँ यो देख्न सक्नुहुन्छ यहाँका हावापानी, सँगसँगै यहाँको हरियाली, यहाँको घरहरू एकदमै चटक्कै होइन राम्रो छ। यो चाहिँ प्रतिरोध एग्रिकल्चर सम्बन्धी काम गर्नेहरूको लागि बनाइएको एउटा प्यारले ठाउँ हो। र फेरि पनि म मेरो च्यानलमा ब्याक भइसकेको छु। आज तपाईँहरूलाई चाहिँ मैले नयाँ भिडियो र फरक तरिकाको भिडियो ल्याएर चाहिँ उपस्थित भएकै नै छु र सधैँ पनि भइ नै रहेको छु र आज चाहिँ नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ म अहिले हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ भिडियो बनाउने क्रममा छु। र प्रायः जसो म जहिले पनि क्रोएसिया लगायत नेपालको भिडियोहरू चाहिँ बनाएर आउने गर्दछु। र आज चाहिँ विशेष गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ क्रोएसियाबाट चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ हावापानीहरू चाहिँ एकदमै राम्रो छ साथी हो है। र आज चाहिँ क्रोएसियाबाट चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो बनाउने क्रममा छु। र यदि होइन आज चाहिँ तपाईँहरूमा चाहिँ मैले र सँगसँगै म भिडियो सुरु गर्नुभन्दा पहिले थोरै पनि म यस क्रोएसियाको बारेमा चर्चा गर्न चाहन्छु। हाल अहिले चाहिँ म क्रोएसियामा अवस्थित छु र क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो, स्मल कन्ट्री हो, जहाँको जनसङ्ख्या पनि एकदमै कमी छ र सँगसँगै यहाँको हावापानी एकदमै राम्रो छ र यहाँको मौसम पनि एकदमै राम्रो छ र यहाँको हरियाली सँगसँगै यहाँको होइन बनावटी भूगोलहरू चाहिँ एकदमै भूभाग चाहिँ राम्रो छ। एउटा पर्यटकीय ठाउँ पनि हो एउटा क्रोएसिया चाहिँ। र विभिन्न देशबाट अथवा स्वदेश तथा विदेशबाट चाहिँ विभिन्न पर्यटकहरू चाहिँ यस ठाउँमा घुम्नु आउने पनि गर्दछन्। र प्रायः जसो एउटा यो पर्यटकीय स्थल पनि हो क्रोएसिया चाहिँ। तपाईँको यहाँ चाहिँ विभिन्न ठाउँहरू छ घुम्न लायकको ठाउँहरू। यहाँबाट समुद्र सतह एकदमै समुद्र सँगसँगै यहाँको हरियाली होइन विभिन्न ठाउँहरूमा चाहिँ घुम्नेहरू ठाउँ चाहिँ पर्याप्त मात्रामा क्रोएसियामा छ। र सँगसँगै यहाँ चाहिँ हामी नेपालीहरूलाई चाहिँ कस्तो होला भन्ने तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। र विशेष गरेर हामी नेपालीहरूको लागि पनि यहाँ चाहिँ बस्नु लायकको ठाउँ हो, किनकि यहाँको हावापानी र नेपालको हावापानी लगभग लगभग झन्डै 70-80% चाहिँ मिल्न जान्छ। यहाँको मौसम चाहिँ अलिकति धेरै चाहिँ तपाईँको घाम लाग्ने समय छ, तर समय हुन्छ, तर पनि नेपालको मौसमसम्म चाहिँ लगभग सब 70-80% चाहिँ मिल्न जान्छ। र हामी नेपालीहरूको लागि चाहिँ हावापानी चाहिँ एकदमै क्रोएसिया चाहिँ उपयुक्त मानिन्छ अथवा उपयुक्त मानेका छौँ हामीले। र विशेष गरेर चाहिँ आज चाहिँ क्रोएसियाको बारेमा मैले तपाईहरुलाई थोरै चर्चा गरिसकेँ र आजको भिडियो पनि म तपाईहरुलाई सुरुवात गर्न चाहन्छु। आजको मेन पोइन्ट भनेको चाहिँ तपाईहरु यदि तपाई हैन नेपालबाट चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा तपाई नेपालबाट चाहिँ क्रोएसिया आउन चाहनुहुन्छ र आउने सोचाइमा हुनुहुन्छ र तपाईले चाहिँ क्रोएसिया एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ विशेष रहन सक्छ र तपाईहरु नयाँ आउँदै हुनुहुन्छ भने पनि विशेष गरेर चाहिँ आजको भिडियोले तपाईलाई थोरै सामान्य चाहिँ ज्ञान दिन सक्छ। र आजको मेन पोइन्ट भनेको चाहिँ नेपालबाट चाहिँ तपाई क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ यदि धेरै जसो साथीहरूले चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ ड्राइभिङ सम्बन्धी चाहिँ धेरै प्रश्नहरू गर्नुभएको थियो। मेरो युट्युब च्यानलको भिडियोमा कमेन्ट चाहिँ धेरै साथीहरूले चाहिँ गर्नुभएको थियो, ड्राइभिङमा कस्तो हुन्छ र ड्राइभिङमा कमाइ कस्तो हुन्छ हैन, ड्राइभिङ नेपालको लाइसेन्स भएको मान्छेले चाहिँ तपाईँको क्रोएसियामा चाहिँ गाडी कुदाउनु पाउँछ पाउँदैन, यस्ता विविध चाहिँ ड्राइभिङ सम्बन्धी चाहिँ हरेक चाहिँ क्वेसनहरू चाहिँ मेरो युट्युब च्यानलको भिडियोमा चाहिँ कमेन्टहरू चाहिँ आइराखेको छ। र विशेष गरेर चाहिँ आज तपाईँकोमा चाहिँ नेपाली लाइसेन्स भएको मान्छेले चाहिँ क्रोएसियामा ड्राइभ गर्नु पाउँछ पाउँदैन र नेपाली ड्राइभ गरिसकेपछि जस्तै क्रोएसियामा आएर गर्नु पाउँछ पाउँदैन र सँगसँगै हामी नेपालीहरूले चाहिँ क्रोएसियामा आएर चाहिँ गाडी कुदाइयो भने चाहिँ कतिसम्म चाहिँ सेलरी हुन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ म चर्चा गर्न चाहन्छु। आजको मेन पोइन्ट पनि यसलाई नै राखेर है त। र भिडियोको सुरु गर्न चाहन्छु। र तपाईँसँग चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ छ भने हैन, तपाईँसँग चाहिँ जस्तै बाइकको, गाडीको, ट्याक्सीको, बसको, ट्रकको हैन, ट्र्याक्टरको, तपाईँसँग चाहिँ भनौँ न नेपालको जुनसुकै गाडीको चाहिँ तपाईँसँग चाहिँ लाइसेन्स चाहिँ छ भने, तपाईँसँग छ भने तपाईँले चाहिँ क्रोएसियामा चाहिँ कुदाउनु पाउनुहुन्छ है। तपाईँले मजाले कुदाउनु पाउनुहुन्छ। र यहाँ चाहिँ तपाईँको जम्मा जम्मी तपाईँले फेरि 6 महिना चाहिँ मजाले कुदाउनु पाउनुहुन्छ, किनकि 6 महिनापछि चाहिँ तपाईँले फेरि लाइसेन्स चाहिँ तपाईँले फेरि यता क्रोएसियाबाट चाहिँ तपाईँले फेरि नयाँ निकाल्नु पर्ने हुन्छ, किनकि त्यही नेपालको लाइसेन्सले चाहिँ तपाईँको फेरि हुन्छ है त। नेपालकै लाइसेन्सले हुन्छ, तर क्रोएसियामा चाहिँ ट्रान्सलेट गरेर चाहिँ नयाँ निकाल्नु पर्ने हुन्छ लाइसेन्स। 6 महिनापछि चाहिँ 6 महिनासम्म चाहिँ तपाईँले कुदाउनु सक्नुहुन्छ। र तपाईँले नयाँमा आउँदा आउँदै तपाईँले 6 महिना नकटी अगाडि नै निकाल्नुभयो भने, ट्रान्सलेट गरेर निकाल्नुभयो भने पनि अति राम्रो हो। तर तपाईँले यदि 6 महिनासम्म तपाईँले निकाल्नु सक्नु भएन भने पनि 6 महिनासम्म चाहिँ मजाले तपाईँले चाहिँ गाडी कुदाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले 6 महिनापछि तपाईँले यहाँको लाइसेन्स ट्रान्सलेट गरेर चाहिँ क्रोएसियाको ट्रान्सलेट यहाँको पुलिस स्टेसनले तपाईँ जानुभयो भने तपाईँले अलिकति खर्च मेडिकलमा अलिकति मेडिकल हुन्छ र मेडिकलमा अलिकति खर्च हुन्छ र सँगसँगै पुलिस स्टेसनमा गएर चाहिँ तपाईँले चाहिँ फर्म भरेर चाहिँ र लिखित परीक्षा पनि हुन्छ र लिखित परीक्षा र तपाईँको मेडिकल टेस्ट चाहिँ तपाईँको पास गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ नयाँ लाइसेन्स दिन्छ है त। तपाईँको क्रोएसियनबाट ट्रान्सलेट भएको नयाँ लाइसेन्स दिन्छ र तपाईँले चाहिँ मजाले यहाँ चाहिँ ट्याक्सी चाहिँ ट्रक, बस, बाइक कुदाउन सक्नुहुन्छ। यहाँको लाइसेन्सले काम गर्छ, तपाईँको नेपालको लाइसेन्सले तपाईँको मजाले क्रोएसियामा चाहिँ गाडीहरू कुदाउनु पाउँछ, यसरी मिल्छ है त। र तपाईँहरूको जिज्ञासा पनि होला ड्राइभिङमा कस्तो हुन्छ भनेर चाहिँ प्रायः जसो धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। ड्राइभिङमा चाहिँ तपाईँको ठिकै हो, नर्मल छ यहाँ क्रोएसियामा, किनकि युरोप एरियाहरूमा प्रायः जसो ड्राइभिङको त्यति भ्यालु हुँदैन, किनकि प्रायः जसो सबैले नै ड्राइभ गरिरहेको हुन्छ। र अलिकति यहाँ भनेको चाहिँ सेलरीको कुरा गऱ्यो भने चाहिँ ड्राइभिङमा पनि त्यही हो, लगभग 600, 700, 800, 900, 1000, 1100सम्म चाहिँ युरोहरू चाहिँ थापिराखेका छन् होइन कुदाउने मान्छेहरूले। प्रायः जसो चाहिँ अब प्रायः जसो लाइसेन्सहरू भएको मान्छेहरू, दुबई कतारको लाइसेन्स भएकोहरूले पनि मजाले मिल्छ कुदाउनु। र सँगसँगै तपाईँको नेपालको लाइसेन्स छ भने भन्ने पनि मजाले यहाँ चाहिँ ड्राइभ गर्नु सकिन्छ है, कुदाउनु सकिन्छ गाडीहरू आएर। र कमाइको हिसाब गर्ने पनि मैले त्यही भनिहालेँ अघि नै, त्यस्तै हो कमाइ भनेको। र तपाईँको गाडीहरूमा पनि राम्रै आमदाम गर्न सकिन्छ, राम्रै कमाइ गर्न सकिन्छ क्रोएसियामा चाहिँ। विशेष गरेर चाहिँ आज तपाईँहरूलाई ड्राइभिङ सम्बन्धी चाहिँ मैले थोरै लाइसेन्स सम्बन्धी चाहिँ थोरै भिडियो बनाएको थिएँ, सर्ट भिडियो। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको भिडियो म यसै अन्तर्गत समाप्त गर्न चाहन्छु।